नमस्कार, भण्डाफोर.कममा तपाईँलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईँहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। हत्या, अपहरण जस्तो जघन्य अपराध गरेर समाजमा आतङ्क फैलाएको एकजना अभियुक्तलाई बर्दिया प्रहरीले पक्राउ गरेको छ। हेरौँ यादव आचार्यको यो रिपोर्ट। यी हुन् बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 6 फुलबारी टोलका बुद्धिबहादुर आले। राष्ट्रिय वाणिज्य बैंक बर्दिया शाखामा कार्यालय सहयोगीका रूपमा बुद्धिबहादुर कार्यरत छन्। असोज 27 गते उनलाई राष्ट्रिय वाणिज्य बैंक बर्दिया शाखाका प्रबन्धकले फोन गरेर अफिसमा बोलाउँछन्। बुद्धिबहादुरको 19 वर्षीय छोरा उपेन्द्र आले घरमा नै हुन्छन्। बुद्धिबहादुरको छोरा उपेन्द्रले बाबुलाई मोटरसाइकलमा राखेर बैंकसम्म पुर्याइदिन्छन्।
राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ ऊ म्यानेजर साहबले चाहिँ बोलाउनु भएको थियो। 11:45 बजे मलाई चाहिँ घरबाट चाहिँ ब्याङ्कसम्म चाहिँ पुर्याउन आएको थियो।
दिउँसोको 12 बजिसकेको थियो। बुबालाई बैंक अगाडि छाडेर उपेन्द्र आले घर फर्किरहेका थिए। त्यही समयमा उपेन्द्रको स्कुल पढ्दाको साथी विजयको फोन आउँछ। विजयले आफू बोर्डर छेउमा पैसा लिन जानुपर्ने र आफू एक्लै जान नसक्ने कुरा उपेन्द्रलाई बताउँछ। विजयले बाइकमा तेल पनि हालिदिन्छु, एकछिन साथ देऊ न त भनेपछि उपेन्द्रले पनि हुन्छ नि त भन्छ।
फोन गरेको थियो, हजुर तेरो बाइकमा पेट्रोल हालिदिन्छु 2-3 लिटर, अनि त्यहाँ मेरो एउटा इन्डियाको त्यो बोर्डरनिर पैसा लिन साथीसँग, त्यो पैसा लिएर अनि आधी घन्टाभित्रमा फर्किहाल्ने हो भनेर लगेको थियो यहाँबाट।
हजुर। हजुर। हजुर।
त्यसपछि उनीहरू बाइकमा बोर्डरतिर लाग्छन्। त्यति बेलासम्म उपेन्द्रले विजयलाई आफ्नो असली मित्र नै सम्झिरहेको हुन्छ। तर विडम्बना, उपेन्द्रलाई के थाहा विजयले अपहरण गर्नका लागि आफूलाई बोर्डर साइडमा लगेको हो भन्ने कुराको।
बोलायो र मैले पनि मेरो पुरानो साथी हो भनेर साथीको रूपमा त्यस्तो केही पनि नसोचेर मैले पनि उसले भनेको माने र उसले भनेको ठाउँमा गएँ र उसले मलाई चाहिँ नि त्यहाँ लगेर त्यसरी धोका दियो र उसले मलाई मेरो अपहरण गराइदियो।
सँगै पढेको साथी हो?
हजुर, पहिला सानोमा सँगै पढेको।
उसले के के भनेर लिएर गयो?
उसले मेरो एउटा साथी छ त्यहाँ बोर्डरनिर हो, त्यहाँ बसेछ पैसा लिएर, मेरो उसँग पैसा लिन छ, अनि चाहिँ त्यही पैसा लिएर आधी घन्टामा फर्किहाल्ने हो भनेर।
त्यसपछि सीमावर्ती क्षेत्रमा बसेको भारतीय नागरिक सरिक र तराई जनतान्त्रिक मुक्ति मोर्चामा संलग्न रणवीर सिंह भनिने राजन यादव भएको ठाउँमा विजयले उपेन्द्रलाई लैजान्छ। फेरि उपेन्द्रलाई सरिक, राजन र विजयले भारतको एक गोप्य स्थानमा लगेर बन्धक बनाएर राख्छन्। अपहरणकारीले उपेन्द्रलाई बन्धक बनाएको ठाउँमा पेस्तोल देखाएर तर्साउँछन्।
खै त्यो नाम त थाहा भएन।
हजुर।
जाँदाखेरि चाहिँ दुईवटा क्याम्प पर्थ्यो, एउटा सानो थियो सुरुमा, अनि त्यसपछि चाहिँ ठुलो क्याम्प थियो।
अनि तिमीलाई उसले लगेर तिमीले अपहरण भएको भन्ने कुरा कतिखेर थाहा पायौ?
मैले पछि उहाँहरूले लैसकेपछि।
हतियार देखाएको हो?
हजुर, त्यो एउटा पिस्तोल थियो सानो।
कस्तो हतियार थियो?
यता छोरो आफूलाई अफिसमा पुर्याएर घर नफर्किएपछि दशैंको मुखमा बुद्धिबहादुरको घरमा रुवावासी हुन्छ। 3 दिनसम्म उपेन्द्रको कुनै अत्तो पत्तो लाग्दैन। 3 दिनपछि बुद्धिबहादुर आलेको मोबाइलमा छोराको मोबाइलबाट फोन आउँछ। अपहरणकारीको मुख्य नायके राजन यादवले बुद्धिबहादुरलाई फोन गरेर भन्यो, हेलो, म तुफान बोलेको, तिम्रो छोरो उपेन्द्र हाम्रो कब्जामा छ, 50 लाख फिरौती चाहिन्छ, नत्र जे पनि हुन सक्छ।
घुम्न जाने क्रममा बाहिर निस्केछन्, घर नफर्किँदाखेरि साथी कहाँ हो भन्ने हिसाबमा गार्जियनले त्यो दिन खोजेन। भोलिपल्ट प्रहरीले जानकारी दियो कि मेरो छोरा हराएको छ भन्ने जानकारी आयो। त्यो बेलासम्म हामीले अपहरण नै गरेको भन्ने कुरा हामीले पनि महसुस गरेका थिएनौँ। टिनेजको केटा हो, कतै घुम्न गयो होला के होला भनेर हामी त्यो सेन्समा ल्याएको थियौँ। घर परिवार पनि त्यही हिसाबमा ल्याएको थियो। जब 29 गतेको दिनमा उसलाई फिरौतीको रूपमा यो राजन यादव, त्यो बेलामा त राजनले गरेको होइन, टेलिफोन मार्फत त्यो जुन बालक अपहरित बालकको नम्बरबाटै घरमा 15 लाखको डिमान्ड गरेर फोन आयो। सुरुमा त 50 लाख भन्यो, त्यसपछि गर्दा गर्दै 15 लाख ल्याउन त त्यो छोरा आउँदैन भनेर डिमान्ड आयो।
त्यसपछि बुद्धिबहादुर के गरौँ कसो गरौँ, कहाँबाट यत्रो रकम ल्याउने भन्ने चिन्तामा पर्छन्। फेरि फोन गरेर राजन यादवले बार्गेनिङ गर्छ र बुद्धिबहादुरलाई कम्तीमा 10,50,000 दिने भए छोरा सकुशल रिहा गर्ने भन्छ। बुद्धिबहादुरले छोरा अपहरणमा परेको जाहेरी बर्दिया प्रहरीलाई दिन्छन्। बर्दिया प्रहरीले उपेन्द्रको रिहाईका लागि विशेष योजना बनाउँछ। अपहरणकारी राजन यादवले फोन गरेको मोबाइल नम्बरको आधारमा प्रहरी उनीहरूको खोजीमा निस्कन्छ। बुद्धिबहादुरले फिरौती बुझाउँछु भनेपछि अपहरणकारीले पनि उनलाई कैलालीको सीमा क्षेत्र सतीघाटमा पैसा लिएर आउन भन्छन्। बुद्धिबहादुर सामान्य कर्मचारी भएका कारण उनीसँग त्यत्रो रकम थिएन। उनले काठमाडौँमा भएका आफन्त र बर्दियाकै आफन्तसँग आफ्नो पीडा सुनाएर सापटी रकम माग्छन्।
5 लाख रुपियाँ चाहिँ नि उता दिदी घरतिरबाट मगाएँ। 5 लाख चाहिँ नि मेरो सानो भाइ चाहिँ काठमाडौँमा चाहिँ प्राइभेट नोकरी गर्छ। सानो भाइलाई चाहिँ मैले चाहिँ भने, खबर गरेँ, यस्तो यस्तो भयो, पैसा चाहिँ मलाई अत्यन्तै जरुरी भयो, यहाँ छोरो चाहिँ किडनीमा पऱ्यो, त्यस कारणले चाहिँ अपहरणकारीले चाहिँ अब 15 लाख रुपियाँ मागेछ, तर अहिले घटाएर 13 लाख मागेछ। त्यो 13 लाख रुपियाँ पुऱ्याउनको लागि अब चाहिँ मलाई चाहिँ अब त्यहाँबाट चाहिँ सक्छौ भने 7-8 लाख रुपियाँ पठाइदेऊ, सक्दैनौ भने 5 लाख रुपियाँ चाहिँ नि आफ्नो अफिसको चाहिँ अब हाकिमसित चाहिँ बिन्ती पत्र जाहेर गरेर भए पनि ऋण सापट गरेर चाहिँ बरु ब्याज म तिर्छु, उहाँहरूको चाहिँ नि पैसा तुरुन्तै म चाहिँ छिटोभन्दा छिटो चाहिँ 1 महिना 2 महिनाभित्र म चुक्ता गर्छु।
ब्याजमा तिर्ने भनेर ल्याउनु भएको।
हजुर हजुर, जग्गा बेचेर भए पनि ब्याज तिरेर भए पनि म जसरी हुन्छ 2 महिनाभित्र चुक्ता गर्छु भनेर मैले चाहिँ।
बुद्धिबहादुर 10,50,000 बोकेर प्रहरीको साथमा गोप्य तरिकाले अपहरणकारी भएको ठाउँमा जान्छन्। अपहरणकारी भारतीय क्षेत्रमा पनि लुकिएका हुन सक्ने भएकोले नेपाल प्रहरीले भारतीय प्रहरीसँग पनि सहकार्य गर्छ।
र छिमेकी जुन त्यो नजिकमा भएको भारतीय प्रहरीलाई पनि रिक्वेस्ट गरे, हामी यस्ता यस्ता मान्छे छन्, त्यस्तो भयो भने तपाईँहरूले सहयोग गरिदिनुपर्छ। उहाँहरूले पनि हुन्छ हामीतिर छ भने हामी सहयोग गर्छु भने उहाँहरूले पनि सहयोग गर्ने प्रयास गर्नुभएको थियो। त्यसपछि 30 गतेको दिन हामीले त्यो खास गरेर पीडित मान्छे भन्दा पनि छरछिमेकीबाट मैले जानकारी पाएँ। त्यसपछि हामी कन्टिन्युस जुन फोन छ त्यसको फोनलाई हामी दूरसञ्चार र हाम्रो सिआइबी जुन छन् सिआइबीहरूसँग समन्वय गर्दै हाम्रो अरू त्यसको फोनकै आधारमा टावर कहाँ सम्पर्क गर्दैछ के को आधारमै हामी अनुसन्धान गर्दै गयौँ र फिरौतीको लागि हामी दिन्छु भनेर नाटकीय रूपमा पनि हामी प्रस्तुत भयौँ। त्यो पैसा सैसा लिएर हामीलाई आउँदैछु भनेर र फोनको कुन टावरसँग सम्बन्ध भइरहेछ त्यो पत्ता लगाउँदै जाँदाखेरि कैलालीको सिमानामा हाम्रो बर्दिया र कैलालीको सिमानामा टावर देखिएकोले गर्दा हामीले कैलालीको प्रहरीसँग पनि सहयोग माग्यौँ। फलस्वरूप हामीले त्यही फोनको आधारमा फिरौतीको लागि जुन पैसा लिन उसले आएको थियो र हामी यहाँबाट पीडित व्यक्ति उसले जुन बुद्धिबहादुर आलेले 10,50,000 रुपियाँ लिएर दिनको लागि तयार भएर जानुभएको थियो।
उपेन्द्र अपहरणमा परेको 7 दिन बितिसकेको हुन्छ। कार्तिक 3 गते बर्दिया र कैलाली प्रहरी र भारतीय प्रहरी सहितको टोलीले अपहरणकारी रहेको स्थान भारतको मूर्तियालाई घेरा हाल्छन्। फिरौती लिन अपहरित उपेन्द्र सहित बसेका भारतीय नागरिक सरिक र राजन यादवलाई प्रहरीले आफ्नो जालमा पार्न सफल हुन्छ।